सबभन्दा पहिला नेपाल सरकारको तर्फबाट, मेरो मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट पनि यो तिनवटै समुदाय, तोला लोछार मान्ने तमुहरू, सोनाम लोछार मान्ने तामाङहरू लगायतका केही र ग्याल्पो लोछार मान्ने शेर्पा लगायतका धेरै हिमाली समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो वर्ष तपाईँहरूको सुख शान्ति उन्नति प्रगति र समृद्धिको वर्ष बन्न सकोस्, यही शुभकामना दिन चाहन्छु। हामी सबैलाई थाहा छ, आजभन्दा केही वर्ष अगाडि हामी यस्तो गर्न पाउने थिएनौँ। बहुदलीय व्यवस्था आएको थियो, पञ्चायतकालमा त यस्तो गर्ने बित्तिकै हामीले जेलमा लगिहाल्थ्यो, तिमीहरू राजा विरोधी व्यवस्था विरोधी भनेर। हामी आफ्नो भाषाको कुरा गर्न पाउने थिएनौँ, आफ्नो पहिचानको कुरा गर्न पाउने थिएनौँ, आफ्नो चाडबाड मनाउन पाउने थिएनौँ, होइन। बहुदल आयो, बहुदल आएपछि बहुदलले धेरै दिएन, खालि चाहिँ हामीलाई के दियो भने खुला व्यवस्था भएपछि हामीलाई एउटा फाइदा के हो भने हामीले आफ्नो पहिचान के हो, आफ्नो पहिचानसँग जोडेको विषयहरू, आफ्नो भाषाको कुरा, आफ्नो संस्कृतिको कुरा, आफ्नो धर्म संस्कारको कुराहरू केही न केही हामी राख्न पायौँ र आदिवासी जनजातिमा एक खालको चेतना आयो र त्यो चेतनाले हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीलाई ल्याइपुर्याउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म सम्झन्छु, संविधान सभामा संविधान निर्माण गर्ने क्रममा आदिवासी जनजातिहरूको एउटा चाहिँ ककस बन्यो। मधेसी समुदायको त ककस बन्न परेकै थिएन, किन उनीहरूको पार्टी थियो। महिलाहरूको पनि एउटा मञ्च थियो, ककस थियो, दलितहरूको पनि एउटा ककस थियो। तर सबभन्दा धेरै चर्चामा आदिवासी जनजातिहरूको ककस थियो। त्यसले धेरै पहिचानको कुरा उठायो, आदिवासीहरूको भाषाको कुरा उठायो, उनीहरूको धर्म संस्कृतिको कुरा उठायो, उनीहरूको राजनीतिक अधिकारको कुरा उठायो उनीहरूले। र आज दोस्रो संविधान सभा पछाडि हाम्रो मुलुकमा नेपालको संविधान बन्यो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्यो र हामीले दुईटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानले के भन्यो भने नेपाल अब नेपालमा मान्ने सबै धर्मावलम्बीहरूको देश हो, नेपाल राज्य उनीहरू सबैको चाहिँ साझा राज्य हो, नेपाल देश उनीहरूको सबैको साझा देश हो। त्यस कारणले हाम्रो चाहिँ राज्य, हाम्रो सरकार सबै धर्म मान्नेहरूप्रति, सबै धर्महरूप्रति ऊ निरपेक्ष रहनुपर्छ, ऊ समान दूरीमा रहनुपर्छ। कसैलाई धेरै माया, कसैलाई चाहिँ तपाईँको के अरे काखा, कसैलाई पाखा गर्न पाइँदैन भनेर अहिले हाम्रो देश धर्म मान्ने मान्छेहरू त धेरै थोरै हुन सक्दछ, तर जतिसुकै भए पनि हाम्रो धर्ममा चाहिँ हाम्रो नीति के हो भने धर्मनिरपेक्ष राज्य हो हाम्रो। यो धर्मनिरपेक्ष राज्य तपाईँ हामी जस्तो यो पिछडिएको समुदायको लागि धार्मिक अधिकार प्रत्याभूत गर्नको लागि सबभन्दा महत्त्वपूर्ण हाम्रो उपलब्धि थियो। त्यस कारणले आज हामी यो काम गर्न पाइरहेछौँ। दोस्रो कुरा हामीलाई थाहा छ, हाम्रो पहिचान हाम्रो पुर्ख्यौली थलहरूसँग जोडिएको छ, हाम्रो पहिचान हाम्रो भाषासँग जोडिएको छ, हाम्रो पहिचान आदिवासी जनजाति त यस्तो समुदाय हो, त्यस कारण उनीहरूलाई आदिवासी भनेको उनीहरूको लिखित इतिहास छैन कसैको, उनीहरूको मौखिक किंवदन्तीहरू, कथाहरू, यस्तोमा उनीहरूको इतिहास देखिन्छ। त्यस कारणले तिनीहरूको त्यो इतिहासलाई चाहिँ पनि अबको दिनमा चाहिँ व्यवस्थित गर्नको लागि हाम्रो भाषालाई मान्यता दिनु पर्यो। हिजो एउटै भाषा यति धेरै चाहिँ भाषा बोल्नेहरू अहिले खोज्दै जाँदाखेरि त 124वटा भाषाहरू रहेछ नि त नेपालमा बोलेको भाषाहरू। तर हिजो राजाले जुन भाषा बोल्छ त्यही नेपालको भाषा हो भने हामीलाई आफ्नो भाषा राष्ट्रिय मान्यता दिनै राज्य थिएन। 10 वर्षको बहुदलकाल जनयुद्धमा बित्यो, अर्को 10 वर्ष यो संविधान निर्माण गर्ने कालमा बित्यो, 20 वर्ष त हाम्रो त्यसै खेर गएको छ। 72 सालमा बल्ल हाम्रो कानुन बन्यो, संविधान बन्यो। अहिले हामी बल्ल चाहिँ 9-10 वर्ष हुन लागेको छ हाम्रो यो नयाँ चाहिँ व्यवस्था हामीले सुरु गरेको। र अहिले हामीले भाषिक अधिकार पाएका छौँ। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हो नेपालको। 46 सालको संविधानले विभिन्न बहुभाषिक चाहिँ मुलुकको चाहिँ परिभाषा त दियो त्यसले, तर त्यसले फेरि भाषिक विभेदता कायमै राख्यो। किनभने नेपाली भाषा राष्ट्रभाषा हो, अरू भाषाहरू राष्ट्रिय भाषा हुन् भनेर उसले विभेदकारी नीति ल्याएको थियो। एउटा कुरा राम्रो गर्दाखेरि अर्को कुरा चाहिँ उसले गलत गरेको थियो। त यसलाई हामीले त्यो विभेदकारी नीतिलाई अहिले चाहिँ अन्त्य गरेर नेपालमा बोलिने सबै मातृभाषाहरू सबै जात जातिले बोल्ने भाषाहरू त्यो राष्ट्रभाषा हो र त्यसभित्र नेपाली भाषा सबभन्दा समृद्ध भाषा भएको कारणले गर्दाखेरि नेपाली भाषा हाम्रो एउटा राष्ट्रिय एकताको सेतुको भाषा पनि हो। पश्चिमको कञ्चनपुर दोधारा चाँदनीदेखि लिएर यता चाहिँ तपाईँको यामबराकदेखिसम्म चाहिँ या चाहिँ के अरे झोलाघाटदेखि लिएर शिवा भान्ज्याङसम्मको, या चाहिँ उहाँ चाहिँ सिमसावा भोटखोलादेखि लिएर उहाँ जोगवानीसम्मको व्यक्तिहरूले सबैले बुझ्ने भाषा, सासू र चाहिँ ससुरा बुहारीको बिचको चाहिँ सम्पर्क भाषा, एउटा जाति र अर्को जाति बिचको सम्पर्क भाषा, त्यो चाहिँ समृद्ध भाषा भएको हुनाले त्यसलाई हामीले सरकारी कामकाजको भाषा भनेर अहिले चाहिँ नेपाली भाषालाई सम्मान गरेको हो। त नेपाली भाषाले हामीलाई नेपालको राष्ट्रिय एकतालाई कायम के अरे बलियो बनाउने काम गरेको छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र हामी सबै अरू चाहिँ आदिवासी जनजाति या अरू जातिहरूले उपजाति जात जातिहरूले बोल्ने जुन भाषाहरू छन् त्यसलाई पनि समान अधिकार दियो कि अब भाषा आयोग गठन गरेर भाषा आयोगले जुन भाषाको सिफारिस गर्छ त्यसलाई एउटा चाहिँ भाषा आयोगले चाहिँ मान्यता दिएका भाषाहरूलाई राष्ट्रिय चाहिँ सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषाको अतिरिक्त प्रयोग गर्न सक्दछ। अहिले नेपाल सरकारले त्यो चाहिँ प्रयत्न गरिराखेको छैन, तर त्यो अधिकार हामीलाई छ। अहिले नेपाल सरकारलाई त्यो चाहिँ गर्ने अधिकार छ। र साथसाथै विभिन्न प्रदेश, 7वटा प्रदेशहरूमा त्यो प्रदेशमा तत्तत् प्रदेशमा बोलिने हाम्रा चाहिँ राष्ट्रभाषाहरू मध्ये नेपाली भाषाका अतिरिक्त अरू त्यहाँका चाहिँ जनताले बोल्ने पहिलो भाषा र दोस्रो भाषामा जुन छ त्यस्ता भाषाहरूलाई त्यो चाहिँ तत्तत् प्रदेशको नेपाली भाषाको चाहिँ अतिरिक्त त्यता थप दुईवटा भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा विकास गर्न सकिन्छ भन्ने अहिलेको हाम्रो संवैधानिक प्रावधान हो। त्यसैले बागमतीमा चाहिँ तपाईँको नेवार भाषा र चाहिँ नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा गरेको छ नेपाली भाषाको अतिरिक्त। कोशीले गर्ला भोलि, मधेसले गर्ला, गण्डकीले चाहिँ गुरुङ र चाहिँ मगरको भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको चाहिँ अभ्यास गर्दैछन्, उनीहरूले त्यसको चाहिँ ऐन बनाउँदैछ। अरू थुप्रै प्रथा त्यस्तै त्यस्तै गर्न सक्छन्। यो हाम्रो भाषिक समानताको अधिकार हामीले प्राप्त गरेको, हाम्रो संविधानले चाहिँ यो कुरा संविधानको प्रावधान भएको हुनाले यसलाई व्यवहारमा रूपान्तरण गर्न खोज्यो। किनभने हामी सबैलाई थाहा छ, भाषा हरायो भने हाम्रो संस्कार हराउँछ, संस्कार हरायो भने हाम्रो संस्कृति हराउँछ, संस्कृति हराएपछि त्यो जाति चाहिँ समाप्त हुन्छ। अर्थात् त्यो जातिको चाहिँ अस्तित्व लोप हुन्छ। कसरी चिन्ने त्यो जाति, यो तामाङ हो भनेर कसरी चिन्ने, यो चाहिँ तपाईँको लोमी भनेर कसरी चिन्ने, सिन्सावा भनेर कसरी चिन्ने, यो चाहिँ तपाईँको थुदाम भनेर कसरी चिन्ने, यो चाहिँ टोक्केगोला, यो चाहिँ या चाहिँ डोल्पो भनेर, या यो चाहिँ थारू, या यो चाहिँ के अरे दनुवार भनेर कसरी चिन्ने हामी? भाषाको सबभन्दा चिन्ने मुख्य कुरा भाषा र संस्कृति हो। त्यस कारणले यो सबै आदिवासीहरूको पहिचानलाई संरक्षण गर्नको लागि, उनीहरूको अस्तित्वलाई चाहिँ सम्वर्धन गर्नको लागि नेपाल सरकारले हाम्रो संविधानले यो प्रबन्ध गरेको छ। र यो संविधानले यो प्रबन्ध गरिरहँदाखेरि हामीले त्यो कुरा चाहिँ बुझ्न सक्नुपर्छ। त्यस कारणले आजको दिनमा हाम्रो भाषिक चाहिँ अधिकार हामीलाई प्राप्त भएको छ, राजनीतिक अधिकार पनि हामीले प्राप्त गरेका छौँ। किनभने हामीले भनेका थियौँ नेपालका आदिवासीहरू किन पछाडि पर्यो, हामीले भनेका थियौँ नेपालका दलितहरू किन पछाडि परे, नेपालका महिलाहरू किन पछाडि परे, नेपालका मधेसीहरू किन पछाडि परे राजनीतिक रूपमा, किन उनीहरूलाई चाहिँ राज्यमा उनीहरूको पहुँच थिएन, उनीहरूको प्रतिनिधित्व थिएन, उनीहरूको सहभागिता थिएन। त्यसले गर्दाखेरि उनीहरू राज्यले चाहिँ बजेट बनाउँदाखेरि होस्, नीति बनाउँदाखेरि होस्, त्यसलाई कार्यान्वयन गर्दाखेरि होस्, त्यो ठाउँमा उनीहरू नभएको हुनाले उनीहरू पछाडि परेका हुन् भन्ने राज्यले महसुस गर्यो। नेपालका ठुलो पार्टीहरूले त्यो कुरा महसुस गर्यो। त्यस कारणले हामीले अहिले समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली सहितको चाहिँ हाम्रो के अरे मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ। त्यस कारणले तपाईँहरू सबैले बुझ्नुपर्छ, हाम्रो निर्वाचन प्रणालीमा जुन खालको जातीय जनसङ्ख्याको आधारमा जसरी चाहिँ के अरे प्रतिनिधित्वको व्यवस्था गरेको छ 110 सिटमा, समानुपातिक सिटमा, त्यसमा चाहिँ हामीले भनेको छौँ खस आर्य एउटा समुदाय हो, त्योभित्र थुप्रै जात जातिका मान्छेहरू छन्। हामीले 5वटा समुदाय बनाएको, किनभने नेपालको जात जातिहरू त 142 जातिका मान्छेहरू छन् यहाँ। तिनीहरूलाई चाहिँ सगोल रूपमा ठुल्ठुलो समूह बनाउँदाखेरि खस आर्य जातिको एउटा समूह भयो। खस आर्य जातिभित्र ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरीहरू पर्यो। आदिवासी जनजाति समूहमा चाहिँ हामी थुप्रै छौँ, 59 जना त भनेकै छ प्रतिष्ठानको ऐनले, त्यसबाहेक थुप्रै अरू जातिहरू छुटेका छन्। हुँदा हुँदा अब हामी अलिअलि भाँडिएका पनि छौँ। आफ्नो एउटा चाहिँ जाति चाहिँ यो मर्ज गरेर चाहिँ तपाईँको एउटा ठुलो जाति बन्नु पर्छ भने जाति जातिभित्र थर थरको आधारमा हामी चाहिँ जाति बनाउन खोजिरहेका छौँ। यो चाहिँ गलत कुरा हो। त्यस कारणले आदिवासी जनजाति दोस्रो समुदाय, मधेसी तेस्रो समुदाय, दलित चौथो समुदाय, मुस्लिम अल्पसङ्ख्यक समूह, पाँचौँ समुदाय र कता कता हामीले चाहिँ एकदमै अल्पसङ्ख्यक र दुर्गम जिल्लाको चाहिँ लाई चाहिँ पनि हामीले चाहिँ गरेर त्यसलाई समावेश गर्ने प्रयत्न गरेका छौँ, ताकि हाम्रो राज्यमा कानुन बनाउने ठाउँमा हाम्रो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा या प्रदेश सभाहरूमा या नगरसभा र गाउँसभाहरूमा सबैको प्रतिनिधित्व हुन सकोस्, सबै चाहिँ समावेश हुन सकोस्, ताकि हाम्रो चाहिँ राष्ट्रिय सभामा प्रतिनिधि सभामा सबै समावेश हुन सकोस्, कानुन बनाउने ठाउँमा सबै जात जातिको प्रतिनिधित्व होस्, त्यो कानुनलाई कार्यान्वयन बनाउने चाहिँ सरकारमा चाहिँ सबै जातिको प्रतिनिधित्व होस्। हामीले अलि थप चाहिँ व्यवस्था गर्न सकेका छैनौँ। त्यो न्याय दिने ठाउँमा संसदले कानुन बनाउँछ, त्यो बनेको कानुनको आधारमा सरकारले काम गर्छ, सरकारले काम गरेको चाहिँ कुराहरू चाहिँ संविधान कानुन अन्तर्गत अनुसार भयो कि भएन भनेर न्याय दिने काम चाहिँ अदालतले गर्छ। त्यसैले तर त्यो अदालतमा अहिले पनि हामी समावेशी गर्न सकेका छैनौँ। हाम्रो अधुरो चाहिँ कुरा त्यसैमा छ। अब न्यायपालिका पनि समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली त्यहाँ पनि हुनुपर्छ, त्यहाँ हुन सकेका छैन। अहिले पनि राजदूतहरू नियुक्त हुँदाखेरि त्यो कुरा चाहिँ अवलम्बन गर्न सकेका छैनौँ हामीले। त्यसलाई पनि हामीले करेक्सन गर्नुपर्छ। हामी व्यवहारमा चाहिँ कमजोरी देखिएकै छौँ हाम्रो। मैले राजनीतिको कुरा गरेँ, मैले भाषाको कुरा नै गरेँ। अब संस्कृति तपाईँ कस्तो छ भने तपाईँ जहाँ जानुहुन्छ, ताप्लेजुङ चाहिँ तोप्के गोलाहरू अमेरिका गए पनि उसको संस्कृति सँगसँगै गएको छ। उसको खानाको चाहिँ संस्कार छ, त्यहाँ खोजी खोजी त्यही खाना चाहिँ खोज्छ उसले। बेला बेला उसले चाहिँ जब चाडबाड सुरु हुन्छ, उसले चाहिँ अमेरिकामा चाडबाड मान्न सुरु गर्छ, उसले चाहिँ त्यतिखेर चाहिँ तपाईँको तोप्के गोला सम्झिन्छ, उसले चाहिँ त्यतिखेर ताप्लेजुङ सम्झन्छ। मुस्ताङका थकालीहरू जहाँसुकै जाउन् न, उनीहरूले तोरणलाई चाहिँ उनीहरूले चाहिँ के अरे तारो हानेकै हुन्छ, उनीहरूले नयाँ वर्ष मनाएकै हुन्छ। त्यो उसको संस्कार हो, त्यो उसको संस्कृति थियो। र उसले जुन जुन चाहिँ धर्म उसले मानिरहेछ, त्यो धर्म उसले त्यहाँ गएर पनि कतिपय मान्छेहरू त्यहाँ गएर पनि आफ्नो धर्मको उसले अवलम्बन गरिरहेछ, अभ्यास गरिरहेछ, धर्मप्रतिको आफ्नो आस्था जाहेर गरिरहेको छ। त्यो उसको पहिचानसँग जोडिएको हो। त्यस कारणले उसको पहिचान उसको भाषासँग जोडिएको छ, त्यस कारण पहिचान उसको संस्कृतिसँग जोडिएको छ। आज संसारभरि चाहिँ हामी चाहिँ जो नेपाली जान्छौँ, हाम्रो चाहिँ यहाँको आदिवासीहरू थकालीको खाना आज संसारभर नेपालीहरूको खाना बन्यो। त्यो थकालीहरूको जुन चाहिँ एउटा चाहिँ आदिवासी जुन नलेज थियो, जुन सिप थियो उनीहरूको, जुन ज्ञान थियो, या होल्मोहरू या अर्को चाहिँ जुन चाहिँ यो मोर्चा बनाउने जुन खालको सिप छ, ज्ञान छ, त्यो आज सबैले सबैले चाहिँ प्रयोग गर्ने जस्तो बनिरहेछ। त्यस कारणले आदिवासीहरूको कुराकानी गरिरहँदाखेरि यस्तो चाहिँ के अरे संस्कारहरू, नयाँ वर्षहरू हामीले मानिरहँदाखेरि हाम्रो पहिचानसँग जोडिएको विषय हो, हाम्रो धर्म संस्कारसँग जोडिएको विषय, हाम्रो संस्कृतिसँग जोडिएको विषय। र आज चाहिँ यो चाहिँ नेपालीहरूको सिङ्गो नेपालको एउटा पहिचान बन्यो। चाहे त्यो खस आर्यको मान्छे होस्, चाहे आदिवासीहरू हुन्, चाहे मधेसी होस्, चाहे चाहिँ त्यो चाहिँ दलितहरू हुन् या उच्च जातिका, चाहे पुरुष होस् या महिला होस्, यिनीहरू सबैको बिचको जुन जुन एकता छ, जुन चाहिँ पहिचान छ उनीहरूको चाहिँ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो सबै चिज जति चाहिँ नेपालको सबै बासिन्दाहरूले कुनै जमाना थियो आदिवासीहरूको एउटा ठुलो माग थियो, मधेसीहरूको एउटा ठुलो चाहिँ आवाज थियो। के थियो त्यो आज भने हामी नेपालमा त जन्म्यौँ, हामी नेपालका बासिन्दा त भयौँ हामी, तर नेपालको नागरिक हुन सकेन। नेपालको नागरिक बनाउन यो राज्यले भन्थ्यौँ हामी। त्यो भनेको नागरिक भनेको चाहिँ के भने नागरिकता प्राप्त गरिसके पछाडि उसले त्यहाँको अधिकार पाउनु पर्यो, त्यहाँको सबै संवैधानिक अधिकारहरू पाउनु पर्यो, त्यहाँको मौलिक अधिकारहरू पाउनु पर्यो। तर त्यो पाएको छैन। हामीले राज्य चलाउन पाएनौँ, हामी संसद बन्न पाएनौँ, हामी चाहिँ मेयर उपमेयर बनाउन पाएनौँ भने उनीहरूको चाहिँ गुनासो थियो नि, त्यो आज त्यो सम्बोधन भएको छ। र आजको चाहिँ संविधानले, आजको राज्यले त्यो सबै कुरा संविधानहरू अब हामी यति धेरै विविधताभित्र एकताको चाहिँ डोरी बाँधेर नेपाललाई कसरी समृद्ध बनाउने, नेपाललाई, नेपाली जनतालाई कसरी खुसी पार्ने यो अभियानमा छौँ अहिले हामी। त्यस कारणले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, गुरुङ जातिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, आफ्नो संस्कार संस्कृतिलाई कायम राखौँ। तामाङ जातिका दाजुभाइ दिदीबहिनीहरूलाई सबै कायम राखौँ। अरू चाहिँ त्यो ग्याल्पो लोसार मान्ने सबै समुदायलाई पनि त्यो चाहिँ आफ्नो चाहिँ संस्कार संस्कृति कायम राखौँ, पहिचान कायम राखौँ, राष्ट्रिय भावधारामा त्यसलाई समावेश गरौँ। आज राष्ट्रिय संस्कृति भन्ने बित्तिकै गुरुङहरूको घाँटो या चाहिँ सोरठीको कुरा आउँछ, या चाहिँ तपाईँको के धान नाच र छेप्रो नाचको चाहिँ के कुरा आउँछ, या सेलो नाचको कुरा आउँछ, या थारूहरूको चाहिँ तपाईँको के के नाच हो, त्यो नाच चाहिँ हाम्रो राष्ट्रिय संस्कृति बनिसक्यो अहिले। त्यस कारणले यो चाहिँ राष्ट्रिय भावधारामा चाहिँ समावेश भएर राष्ट्रिय चाहिँ आकरण ग्रहण गर्यो भने त्यसले बल्ल सम्मान प्राप्त गर्ने हो। यो काममा हामी सबै लागौँ। अहिले चाहिँ तपाईँको म भन्न चाहन्छु, संसारमा सामान्यतया हामी चार चाहिँ के नस्लका मानिसहरू छौँ। हप्सीहरू छन्, ककेसियनहरू छन्, मङ्गोलियनहरू छन्, द्रविडियनहरू छन्। उनीहरूसँगै जोडेको भाषाहरू छ। अब ककेसियनहरूसँग बोलेको युरो ककेसियनको ठुलो भाषाको ठुलो शाखा छ, समूह छ। हामीहरूले हप्सीहरूको चाहिँ छुट्टै छ। सबै मङ्गोलियनहरूले, नेपालका मतवालीहरूले भन्नुछौँ हामी, यो बोल्ने भाषा चाहिँ तपाईँको सिनो टिबेटन भाषा ठुलो परिवारभित्रको टिबेटो बर्मनभित्रको चाहिँ भाषा परिवार बोल्ने चाहिँ नेपालका आदिवासीहरू हुन्। त यो आदि मतवालीहरूले बोल्ने भाषाभित्र पनि अब टिबेटो बर्मन भाषाभित्र तामाङ र गुरुङको भाषा, थकाली र छन्त्यालको भाषा एउटै हिमाली समुदायको हो। हाम्रो भाषामा अलिअलि मात्रै फरक छ, उस्ता उस्तै देखिन्छ, धेरै कुरा शब्दहरू मिलिराखेका हुन्छ। त्यस कारणले तामाङहरूले लोसार, हामीले पनि गुरुङ चाहिँ तमहरू लोसार किन भन्ने, तमहरूको लोसारै हो, लोसार भन्ने होइन, तामाङको लोसारै हो, तमुको लोसार हो, नयाँ वर्ष भनेको हो नि त। तर माथिको चाहिँ हाम्रो ग्याल्पो लोसार मान्ने समुदायहरूले चाहिँ लोसार भन्छन् उनीहरूले, त्यो उनीहरूको त्यो कुरा उनीहरूको लागि त्यो कुरा ठिक। त्यस कारणले नेपालका मानिने लोसारहरू लोसार र लोसार हो। लोलाई चाहिँ कहिले कहिले माथिल्लो चाहिँ उसहरूले लो पनि भन्ने चाहिँ चलन होला, लोसार पनि हुनसक्दछ। त्यसमा त्यो खालि चाहिँ तपाईँको शब्दको तलमाथि मात्रै हो, अर्थ चाहिँ उयो होला। त्यस कारणले चाहिँ तिनवटा लोसारहरू गुरुङहरूलाई चाहिँ के गुरुङहरूको लोसारको के हुन्छ भने पौष 15मा ट्याक्कै लोसार भइहाल्यो, अरू तिथिमिति हेर्दैन उनीहरूले। पुस 15 तोला लोसार हो, त्यसलाई तमु लोसार भन्छौँ अहिले हामी। उनीहरूले त्यही दिन चाहिँ आफ्नो लोसार मनाउँछ। तामाङहरूले चाहिँ मान्दाको चाहिँ सोनाम लोसार, सोनाम लोसारको चाहिँ तिथि अनुसार चाहिँ कहिले कहिले पर्छ, त्यो चाहिँ फरक फरक भइरहेको हुन्छ। त्यस्तै चाहिँ फरक चाहिँ ग्याल्पो लोसारको पनि परिरहेको हुन्छ, लोसारको पनि परिरहेको हुन्छ होइन। जे होस्, पहिला त एउटै समुदायको रहेछ नि त, एउटै चाहिँ भाषा बोल्ने चाहिँ भित्रको मान्छेहरू रहेछौँ हामी। समयक्रममा लामो चाहिँ कुरा भयो। यहाँ चाहिँ तपाईँको के अरे अर्को युरो ककेसियन भाषाभित्र हुँदा हुँदा भारोपेली भाषा भयो। भारोपेली भाषाभित्र चाहिँ अब हाम्रो के अरे नेपालमा बोलिने सबै नेपाली भाषा, खस भाषा, संस्कृत होला आदि जे जे भाषा छन् ती भाषाका थुप्रै के अरे जात जातिले बोल्ने भाषाहरू भारोपेली समूहभित्र पर्छ। यहाँ हप्सीहरूले बोल्ने भाषाको समुदाय हप्सी जातिको त छैन, तर द्रविडियनको त छ नि। हाम्रो तराईमा चाहिँ बसेका चाहिँ मानिसहरू चाहिँ द्रविडियन के अरे मानव समुदायका मान्छेहरू हुन्, उनीहरूको भाषिक समुदाय त्यही समुदायसँग जोडिन्छ। त्यस कारणले नेपालको चाहिँ के अरे टिबेटो बर्मन भाषा समुदायभित्रको पनि हिमाली शाखा होला, तामाङ गुरुङहरूको सहितको चाहिँ अरू जातिहरूको, या चाहिँ शेर्पा सहित हेल्मो सहितको चाहिँ तपाईँको चाहिँ के अरे भोटेहरू सहितको एउटा चाहिँ भाषिक समुदाय छ, किराँतहरूको अर्को भाषिक समुदाय छ, मगर सहितको के जात के अरे आदिवासी जनजातिको छुट्टै भाषिक शाखाहरू छन्। चार पाँचवटा चाहिँ शाखा भाषाहरूको चाहिँ यो टिबेटो बर्मन भाषाभित्र त्यस्तो चाहिँ बोल्ने व्यक्तिहरूको चाहिँ जमाना हो, यो बसोबास भएको देश हो यो। त्यस कारणले हामी सबैले यहाँ कार्यक्रममा मिलेर राख्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु, नेपाल सरकारको प्रवक्ता हैसियतले नेपाल चाहिँ एउटा यस्तो देश हो। हिजो अस्ति पनि मैले देखिरहेको थिएँ एउटा फेसबुकमा या चाहिँ के अरे अनलाइनमा टिकटकमा चाहिँ प्रश्न गरिरहेको थिएँ, सबभन्दा शान्तिपूर्ण देश कुन चाहिँ हो? एउटा पाकिस्तानले भन्यो नेपाल सबभन्दा शान्तिपूर्ण देश हो भने। किन पाकिस्तानमा त्यही भित्रको चाहिँ मुस्लिमभित्रकै चाहिँ समूह बिचमा लारामाथि चल्छ, हिन्दू मुस्लिमको दङ्गा हुन्छ, भारतमा जहिले पनि दङ्गा भइरहेको हुन्छ, बङ्गलादेशमा दङ्गा भइरहेको हुन्छ, युरोपमा दङ्गा भइरहेको हुन्छ, अफ्रिकातिर चाहिँ तपाईँको एउटा चाहिँ प्रकृति धर्म मान्ने र अर्को धर्म मान्ने मारकाट भइरहेको हुन्छ, लडाइँ चलिरहेको छ। तर नेपाल एउटा त्यस्तो सुन्दर देश हो जहाँ मुस्लिमहरू, हिन्दूहरू, बुद्धिस्टहरू, किराँतहरू, जैनहरू, सिखहरू, जो जो चाहिँ के अरे धर्म मान्नेहरू हुन्, उनीहरू सबै एक आपसमा यति धेरै मिलेर बसेको छ। हिन्दू धर्म सम्भवतः नेपालको दसैँ तिहार नेपालको चाहिँ लगभग लगभग सम्पूर्ण आदिवासीहरूले ग्याल्पो लोसार मान्ने केही समूहले बाहेक चाहिँ के अरे यो चाहिँ के अरे अरू जातिले राई, लिम्बू, तामाङ, गुरुङ, मगरहरू सबैले धुमधामको साथ मनाउँछन्। अनि कतिपय हाम्रो यो के अरे बुद्ध जयन्तीको दिनमा चाहिँ हिन्दूहरू पनि आएर ठुलो चाहिँ तपाईँको धुमधामको साथ उनीहरूले त्यो चाहिँ पर्व मनाउँछन्। हामी मुस्लिमहरूको धर्ममा पनि हामी चाहिँ सहभागी भइराखेका हुन्छौँ। मुस्लिम र हिन्दू एउटै मञ्चमा आएर चाहिँ धर्म मनाइराखेका हुन्छ। यस्तो चाहिँ अनुपम धार्मिक सहिष्णुता भएको मुलुक नेपाल मात्रै हो। तर यस्तो चिजलाई भड्काउने प्रयत्न अहिले अनलाइनका माध्यमबाट भइरहेको छ। तथाकथित फेसबुकबाट कताबाट कताबाट देखिन्छ, त यस्तो यस्तो जाति के अरे धर्म मान्ने, हामी यस्तो धर्म मान्ने, त यस्तो जाति, हामी यस्तो जाति, त यस्तो संस्कृति, हामी यस्तो संस्कृतिको मानिवा के अरे हाम्रो यत्रो चाहिँ 142 भन्दा बढी जात जाति बसेको मुलुकमा यति धेरै जातीय झगडा त अहिलेसम्म छैन हाम्रो।
आफ्नो आफ्नो माग त उठाएको होला राज्यसँग, सरकारसँग, तर एउटा जाति र अर्को जातिको बिचमा अहिलेसम्म ठुलो दङ्गा, झगडा, मारपिट भएको चाहिँ हामीले देखेका छैनौँ। यस्तो धार्मिक के अरे जातीय सद्भाव कायम भएको मुलुक हो यो। एउटा संस्कृति यति धेरै चाहिँ हामी चाहिँ के अरे एक आपसमा सहअस्तित्वमा बाँचेका छौँ। एउटा संस्कृति बिना अर्को संस्कृति मान्ने मान्छेले चाहिँ त्यो संस्कृति बिना चाहिँ बाँच्न सक्दैन, नसक्ने स्थिति बनिएको छ। त्यस कारणले धार्मिक सहिष्णुताको हिसाबले, जातीय सद्भावका हिसाबले, सांस्कृतिक सहअस्तित्वको हिसाबले नेपाल दही जस्तै जमेको मुलुक हो। नेपाल एउटा शान्तिपूर्ण मुलुक हो, यो नेपाल एउटा सभ्य मुलुक हो। त्यसलाई चाहिँ अझ सभ्य बनाउनु पर्छ। तर अहिले प्रिन्ट मिडियाको कुरा गर्दिनँ मैले, ब्रोडकास्टिङ मिडियाको पनि कुराकानी गर्दैन। अनलाइन मिडियाको नाममा जे जे कुरा चाहिँ हरकतहरू भइरहेको छ, जस्तो खालको अराजकता फैलिरहेको छ, यो धार्मिक सहिष्णुतालाई भत्काउने प्रयत्न गरिरहेको छ, यो चाहिँ जातीय सद्भावलाई चाहिँ जात भड्काएर जातीय दुर्भावना फैलाउने काम भइरहेछ। संस्कृतिको चाहिँ जो सहअस्तित्व त्यसलाई चाहिँ तपाईँको सांस्कृतिक द्वन्द्व निम्त्याउने जुन प्रयत्नहरू भइरहेछ त्यसलाई नियमन गर्न जरुरी छ। त्यही कुराहरूलाई नियमन गर्नको लागि हामीले जनताको सूचना पाउने अधिकारलाई अक्षुण्ण राख्दै जनताको अभिव्यक्ति स्वतन्त्रता चाहिँ र प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रतालाई चाहिँ पनि अक्षुण्ण राख्दै, तर हाम्रो मिडिया हाम्रो यो सामाजिक सद्भावलाई भत्काउने होइन, हाम्रो राष्ट्रिय एकतालाई चाहिँ भत्काउने होइन, राष्ट्रिय एकतालाई अझ सुदृढ गर्नका लागि, हाम्रो सार्वभौमिकता स्वतन्त्रतालाई अझ बलियो बनाउनको लागि, विविधताभित्र एकताको चाहिँ नेपालको चाहिँ जुन चाहिँ संस्कार छ, संस्कृति छ, त्यसलाई अझ सुदृढ बनाउनको लागि यस्ता चाहिँ तपाईँको अनलाइन नेटवर्कको नियमन जरुरी छ। त्यसलाई स्वनियमनमा राख्नुपर्ने, त्यसलाई नियमनमा राख्नुपर्ने जरुरी छ। आज त्यसै कारणले नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक अहिले संसदमा टेबल गरेको छ। तर हाम्रा चाहिँ विपक्षीहरूले यसलाई चाहिँ तपाईँको जनताको मुख थुन्न थाल्यो, पत्रकारहरूको कलम बन्द गर्न थाल्यो, यो चाहिँ सरकारले यस्तो चाहिँ अन्याय गर्न थाल्यो भनेर त्यसलाई चाहिँ डिरेल गरेर समाजको यो मुख्य कुराबाट जनताको ध्यान अर्कोतिर तानेर विरोध गर्ने काम भइरहेछ। यो चाहिँ तपाईँको सभ्य समाज निर्माणको लागि जनताको चाहिँ सत्य चाहिँ समाचार पाउनुपर्ने, सत्य सूचना पाउनुपर्ने जनताको अधिकारलाई कुण्ठित हुन नदिनका लागि र हाम्रो राष्ट्रिय एकताको त्यसलाई बलियो बनाएर समृद्ध नेपाल, सुखी नेपालीको अभियानमा पुग्नको लागि हामीले त्यसको नियमन गर्न जरुरी छ। यो नियमन गरेर छोड्छौँ हामी। र यही कुरा मैले चाहिँ तपाईँहरूसँग भन्नु थियो। र अहिले हामी अध्यादेश ल्याएका छौँ। अध्यादेश मार्फत चाहिँ जनतालाई कसरी सुख दिने, हामीले यो 6 महिना चाहिँ सरकार चलाउँदाखेरि मैले भन्ने गरेको छु, धेरै फलान के अरे मै पूर्व पश्चिम राजमार्ग पुरो गर्यो भन्ने हामी भन्ने सकेका छैनौँ। किन त्यो त पुरो गर्न सक्ने सम्भावनै थिएन, न बजेट छ, न व्यवस्थापन छ, न केही छ। त्यसलाई हामी बल्ल बल्ल मिलाउन लागेका छौँ। तर हामीले एउटा कुरा भन्यौँ, नेपालको एउटा मन्त्रालयको कानुनले अर्को मन्त्रालयको कानुनलाई अवरोध गर्ने कानुनहरू हामीले पहिचान गर्नु यो बेला। अहिलेसम्म 34 वर्षमा पहिचानै भएर हिँड्छ। पहिचान गरेर हामीले त्यो पहिचान गरेर जनताले कमसेकम 7 दिनभित्र कुनै पनि जनताले न्याय पाउनुपर्छ भनेर, र त्यो न्याय चाहिँ 7 दिनभित्र जनतालाई न्याय नदिने पदाधिकारीलाई, हाकिमहरूलाई हामीले चाहिँ कारवाहीको दायराभित्र ल्याउने कुरा यो अध्यादेशले बोकेको होइन। नेपालको IT सेक्टरमा काम गरेको सबै चाहिँ के अरे कम्पनीहरूलाई अरू देशमा पनि काम गर्न पाउने, अरू देशमा पनि खोल्न पाउने, उसले शाखा प्रशाखा खोलेर त्यहाँ पनि प्रतिस्पर्धा गर्न पाउने, त्यहाँ पनि काम गर्न पाउने, त्यहाँ पनि लगानी गर्न पाउने, थुप्रै पैसा कमाएर नेपालमा ल्याउन पाउने प्रबन्ध गर्ने कुरा चाहिँ के गलत छ? गलत छैन होला। नेपालको चाहिँ उद्योग क्षेत्रको समस्याहरू, नेपालको निर्माण क्षेत्रको समस्याहरू, नेपालको चाहिँ के अरे भौतिक पूर्वाधार मन्त्रालयले एउटा सडक बनाउन खोज्यो भने पहिला चाहिँ वन मन्त्रालयले चाहिँ EIA को रिपोर्ट नदिन, वातावरणीय प्रभाव मूल्याङ्कन नदिएसम्म त्यसले चाहिँ टेन्डर गर्नै पाउँदैन, उसैले अल्झाइदिइराखेको हुन्छ। त्यो चाहिँ त्यसलाई व्यवस्थापन गर्नु परेन, अल्झाउन नहुने चाहिँ कुरा व्यवस्था गर्नु परेन। 3 महिनाभित्र त्यो चाहिँ सुविधाहरू त्यो के अरे रिपोर्ट दिनुपर्छ भन्ने भन्नु परेन अर्थ मन्त्रालयलाई, वन मन्त्रालयलाई। अर्थ मन्त्रालय रोकिराखेको हुन्छ कहीँ के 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 बहानामा। त्यसलाई चाहिँ पनि हामीले चाहिँ के अरे त्यो बाधालाई पनि हामीले हटाएकै छौँ। कहिले कहिले भूमि व्यवस्था मन्त्रालयले चाहिँ जमिनै दिँदैन, वनको जमिन, के को जमिन, सरकारी जमिन, ऐलानी जमिन के भनेर अनेक अनेक विभिन्न बाधा गरेर त्यहीँ खेलिराखेका हुन्छन् मान्छेहरू। त्यस कारणले हाम्रो चाहिँ के अरे मुलुकमा चाहिँ विकास निर्माणको काम 3 वर्षमा गर्ने काम 13 वर्ष नै पुरो भएको छैन, भएको छ। त्यसलाई हामीले यसबाट पहिचान गरेर चाहिँ अब यो चाहिँ कानुन चाँडै बनाउनु पर्यो भनेर 12वटा चाहिँ सुशासनसँग जोडिएका, सार्वजनिक सेवा प्रवाहसँग जोडिएका तत्कालीन के अरे कानुनहरूलाई संशोधन गर्न बनेको अध्यादेश हामीले पेश गरेका छौँ। त्यो हामी पास गरेर छोड्छौँ। तर आज विपक्षले यस कुरोको विरोध गरेको छ। विरोध गरेर मतलब के, जनताले चाँडै चाहिँ न्याय पाउनु हुँदैन भने हो के? भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ बेठिक भने हो?
के चाहिँ नेपालकै चाहिँ नेपालीले चाहिँ तपाईँको अरू विदेशी लगानी गरेको मान्छे सरहको नेपालको लगानी नेपालमा चाहिँ उद्योग सञ्चालन गरिरहेको नागरिकले बराबर अधिकार पाउनुपर्छ, अरूसँग पनि ऋण लिन पाउनुपर्छ भन्ने कुरा चाहिँ के गलत हो? त्यो गलत भए चाहिँ त्यो अध्यादेश फेल गरिदिनु न, होइन भने त्यो अध्यादेश पास गर्नुपर्छ पर्दैन भन्नु होला। तपाईँको 6 दिन बाँकी थियो के अरे संसद बोलाउन, 6 दिन बाँकीभित्र कुरै हुन्थ्यो नि। हामीले के गरेको हो भनेदेखि 6 दिन नेपालको संविधानले भन्छ सरकारलाई चाहिँ तत्काल आवश्यक पर्यो, कुनै कुरा गर्न आवश्यक पर्यो, सब संसद चलिराखेको छैन, ऐनमा व्यवस्था छैन भने त्यो र त्यो चाहिँ के अरे ऐन अध्यादेश रूपमा चाहिँ ल्याउन पाउँछ। हामीले त्यही गरे हो, किनभने अध्यादेशबाट ल्याएपछि त्यो संसदमा दर्ता गर्नै पर्छ, संसदबाट पास गर्नै पर्छ। तर संसदबाट 60 दिनभित्र पास गर्ने भावनाले हाम्रो नेपालमा त 4 वर्ष 5 वर्ष 6 वर्ष लाग्छ नि एउटा कानुन बन्ने। त्यसो भयो भने आजको चाहिँ सुशासन दिने कुराको त्यो कानुन कहाँबाट लागू हुन पाउँछ? आजै चाहिँ चाँडै चाहिँ के अरे पुँजीगत खर्च गर्ने चाहिँ जुन हामीले प्रावधान राखेका छौँ त्यो कहाँ चाहिँ खर्च गर्न पाउँछ? हाम्रो उद्यमीहरूले जे जे सुविधा हामीलाई दिएका छौँ उद्योग व्यापारीहरूलाई त्यो कहाँबाट हामीले लागू गर्न सक्छौँ? थुप्रै समय लाग्न सक्छ, मुलुक डुबिसकेका हुन्छ। त्यस कारणले हामीले यो छिटो चाहिँ के अरे फास्ट ट्र्याकमा जानको लागि हामीले अध्यादेशको बाटो लिएको। यो जनताको हितमा छ, यो उद्योग व्यवसायहरूको हितमा छ। हामीले ल्याएको अध्यादेश सबै चाहिँ तपाईँको IT व्यवसायहरूले समर्थन गरेर स्वागत गरेको छ। हामीले ल्याएको अध्यादेश सबै चाहिँ तपाईँको के उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, सबै सबै उद्योगिक व्यवसायीहरूसँग जोडिएको चाहिँ सङ्घ संस्थाले स्वागत गरेको छ, त्यसको समर्थन गरेको छ। त्यस कारणले यो सबै नेपालको बिग्रेको अर्थतन्त्रलाई चाहिँ हामी दुरुस्त ल्याउनको लागि, अर्थात् कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ के अरे आइसियुमा ल्याएका छौँ। अब हामी चाँडै त्यसलाई चाहिँ बाहिर ल्याएर फेरि पनि मुलुकको चाहिँ अर्थतन्त्र सुधारेर चाहिँ मुलुकको चाहिँ समृद्धिको अभियानमा सफलता प्राप्त गर्ने यो यी चाहिँ अध्यादेशहरू ल्याएको कुरा यहाँलाई म जानकारी गराउँदै, अलिक भ्रम नपर्न सबै यहाँहरूलाई अनुरोध गर्दै, कुनै जनताको अधिकार खोज्ने पक्षमा यो सरकार छैन, बरु त्यो अधिकारलाई कसरी सुनिश्चित गर्ने, कसरी बलियो बनाउने भन्ने कुरा हामी लागिरहेका छौँ। यो कुरा तपाईँहरूलाई चाहिँ आज यो तपाईँहरूको संयुक्त लोसार पर्व मनाइरहेको सन्दर्भमा यहाँहरू सबैलाई पनि जानकारी गराउँ भनेर मैले नेपाल सरकारको प्रवक्ता हैसियतले यति कुरा राखेँ। फेरि पनि म तपाईँहरूको यो लोसारको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तासिदेले सबैलाई